आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा एउटा प्रेस विज्ञप्ति गरिरहेका छौँ। एउटै विषय छ, यो विषय चाहिँ के छ भने हिजो अस्ति भर्खर दार्जिलिङबाट, पश्चिम बङ्गालका है भनौँ, दार्जिलिङबाट कन्ज्युमर डिपार्टमेन्टका डाइरेक्टरहरू आएर घुममा बिहान 10 बजीदेखि बेलुका 3 बजीसम्म बजारको भाउलाई उहाँहरूले चेक गर्नुभयो र एक्सपायरी डेटहरू पनि हेर्नुभयो र कति दोकानको लाइसेन्स छ छैन त्यो पनि हेर्नुभयो। यसको निम्ति हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा जति पनि कन्ज्युमर डिपार्टमेन्टलाई, उहाँको अधिकारीवर्गलाई, उहाँको डाइरेक्टरहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। यस्तो कारबाही सायद घुममा अरू बेला त भएको जस्तो लाग्दैन, फर्स्ट टाइम जस्तो लाग्दैछ। यसरी तपाईँहरूले टाइम टाइममा अहिले हेर्नुहोस् त बजारको भाउ अहिले एकदमै मन परी छ। एउटै त्यो दोकान पल्लोपट्टि दोकानमा एउटै सब्जीको भाउमा इस्कुसको दाममा कसैमा 30 रुपियाँ छ, कसैमा 40, कसैमा 50 छ, टमाटरहरूको दाम त्यस्तै छ। यसले गर्दा तपाईँहरूले जुन चाहिँ यो एउटा आएर बजारको भाउलाई तपाईँहरूले एकदमै निरीक्षण गर्नुभयो, यसको निम्ति हामी अर्गनाइजेसनद्वारा धेरै धेरै धन्यवाद दिइरहेको छौँ। र यस्तै प्रकारले मासु दोकानतिर पनि तपाईँहरूले अलिकति भ्रमण गरिदिनुहोस्, किनभने मासु पनि मन परी हुँदैछ अहिले। कति मासुमा एकै वर्षमा 100 रुपियाँ बढ्दैछ, 100 रुपियाँको दाम बढ्दैछ। त्यो कहाँबाट बढाउने, कसले अर्डर दिँदैछ, के हो, यस विषयमा पनि तपाईँहरूले अलिकति यसो याद गरिदिनुहोस्। किनभने आज यो दाम बढ्छ, 20 रुपियाँ बढाऊ, 10 रुपियाँ बढाऊ, 30 रुपियाँ नै बढाऊ, केही छैन। एकैतालमा 100 रुपियाँ बढाउनु त एकदमै यो त असुविधा भयो नि, होइन? अनि यसले गर्दा चाहिँ यस्तो प्रकारले तपाईँहरूको जुन चाहिँ त्यो कन्ज्युमर डिपार्टमेन्टका विशिष्ट अधिकारीवर्गहरूलाई फेरि फेरि हामी यहाँबाट घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनबाट फेरि फेरि एउटा निवेदन गर्दछौँ र समय समयमा टाइम टाइममा तपाईँहरूले आएर बजारको भाउ, बजारमा के बिक्री गर्दैछ, एक्सपायरी डेटहरू र तपाईँहरूले नि फेरि फेरि पनि आएर यसरी दार्जिलिङबाट आएर घुम क्षेत्रमा पनि त तपाईँहरूले घुम जोरबङ्लो क्षेत्रमा पनि तपाईँहरूले भिजिट गरिदिएर जाओस् भन्ने हामी यहाँबाट घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा तपाईँको यो निरीक्षणको हामी सम्पूर्ण रूपमा समर्थन गरिरहेका छौँ भन्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति पनि यतिमै अन्त गरिरहेको छौँ। धन्यवाद।